म एउटा धर्मको विषय लिएर कुरा गरिरहेको छु। हुन त त्यस्तो खास कुनै प्रकारको ठोसले भन्नु खोजेको होइन, तर एक्चुअली यो धर्मकै विषय लिएर नै हो। त्यो चाहिँ किन हो भन्दा चाहिँ आजको रेटमा चाहिँ, आजको युगमा चाहिँ फरेन कन्ट्रीमा चाहिँ होइन, फरेन कन्ट्रीको गल्ली गल्लीमा, रोड रोडमा होइन, रोडको बिचबिचमा चाहिँ फरेनर्सहरू है, सानो ठुलो, यङ ब्लड, म्यारिड, अनम्यारिड होइन, ओल्ड पिपल, ओल्ड सिटिजन, प्रायः जस्तो सबै सबै मान्छेहरू चाहिँ हरे रामा कृष्णको चाहिँ वेशभूषा लगाएर चाहिँ पुरा त्यो यस्तोहरू बजाएर, झ्यामझ्यामहरू बजाएर चाहिँ पुरा हरे रामा हरे कृष्ण, हरे रामा हरे कृष्ण भन्दै बाटोमा एकदमै मगन भएर चाहिँ अब उनीहरू गाएर हिँडिरहेको छ हो। अब त्यो कतिजनालाई थाहा छैन, अब त्यो युट्युबमा अब यताउता खोज्यो भने सायद पाउनु सक्छ होइन, कतिवटा अब त्यो भाइरल भिडियोहरूमा पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ। तिनीहरू चाहिँ मगन भएर चाहिँ अब होइन, फरेनरहरू चाहिँ अब वाइट स्किन फेस होइन, अब वाइट स्किनको अब लेडिसहरू, जेन्ट्सहरू अब पुरा एकदम टिका सिका लगाएर चाहिँ मगन भएर चाहिँ अब गाइ हिँड्दैछ, अब हरे राम हरे कृष्ण, हरे राम हरे कृष्ण भन्दा भनेर चाहिँ होइन। र किन भन्दा चाहिँ अब उनीहरू चाहिँ कस्तो भने अब आजको रेटमा हेर्नु हो भने फरेनरहरू एकदमै ज्यादा मात्रामा रिसर्चफुल हुन्छ, तपाईँहरूलाई थाहा छैन रिसर्चफुल क्या मतलब कुनै पनि कुरोलाई लिएर एकदम तिनीहरूले रिसर्च गर्ने, त्यसलाई खोजी निन्दा गर्ने, कहाँ के कसो भन्ने कुरोहरू होइन। र यिनीहरूले चाहिँ फरेनरहरूले चाहिँ अब रिसर्च गर्यो, खोजी निन्दा गर्यो कि सुरुमा हाम्रो जुन चाहिँ जो पनि भगवान् होस् होइन, परमात्मा जसलाई चाहिँ हामीले भन्छौँ, चाहे त्यो अरू धर्मले होस्, चाहे कुनै पनि धर्मले परमात्मा भनेर भन्छौँ होइन, परमात्मा चाहिँ कुन चाहिँ पृथ्वीमा चाहिँ कुन चाहिँ पार्टमा, कुन चाहिँ जग्गामा चाहिँ त्यो परमात्माहरूले चाहिँ जन्म लिएको थियो भन्ने कुरोहरू चाहिँ उनीहरूले रिसर्च गर्यो। रिसर्च गर्दा चाहिँ तिनीहरूले के पायो भन्दा चाहिँ रिसर्च गर्दा चाहिँ एउटा चाहिँ नेपालको एरिया पर्यो र अर्को चाहिँ इन्डियाको एरिया पर्यो क्षेत्र। अब पहिला त पृथ्वी मात्रै थियो नि त होइन, पहिला त पृथ्वी मात्रै थियो। अब पृथ्वीको कुन चाहिँ भागमा जन्मियो जन्मियो अब अत्तपत्त छैन। र त्यो यो त अब पछाडि पछाडि अब राजाहरू महाराजाहरू लडाइँ गर्दै गर्दै जित्दै जित्दै त्यो पार्ट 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 गर्दै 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 यिनीहरूलाई आफ्नो आफ्नो देश आफ्नो आफ्नो जग्गामा बाटिएको हो नि त। पहिला त कसैलाई थाहा थिएन, अब इन the beginning त्यति बेला चाहिँ खालि एउटा यस्तो गोलो परेको पृथ्वी मात्रै देखिन्थ्यो। अब त्यो पृथ्वीभित्र चाहिँ कुन चाहिँ कुनामा त्यो परमात्माले जन्म लियो लियो थाहै भएन, कसैलाई थाहा भएन। त्यस्तो परमात्मासँग जोडिएको मान्छेहरू संसारमा थुप्रै आए, थुप्रै आए। आज तपाईँहरूले फरेन्समा अगर देख्नुहुन्छ भने हर्कुलेस भन्नेको नाम सुनेको होला, हर्कुलेस भयो, अब जिजस भयो होइन। अब यस्तै प्रकारको थुप्रै थुप्रै उनीहरूकोमा पनि ज्युसहरू थियो होइन। अब त्यस्तो प्रकारको थुप्रै थुप्रै अब त्यो परमात्मासँग गाँसिएको त्यो एउटा महान व्यक्तिहरू, जस्तो अब हाम्रो इन्डियामा अब राम कृष्ण होइन, अब यो थुप्रै अब महारथीहरू, इभन हामीले त्यो उयोलाई पनि त्यो सब महारथीभित्रमा काउन्ट गर्नु सक्छ। भीष्म पिताहरू भयो होइन, उनीहरू पनि एउटा परमात्मासँग जोडिएको एउटा महान व्यक्तिहरू हो नि त। त्यस्तो खालके व्यक्तिहरू चाहिँ अब थुप्रै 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 जन्म लिए अब चारैतिर, अब संसारको चारै कुना कुना कुनामा कुनामा चाहिँ जन्म लियो। र सुरुमा चाहिँ कहाँनिर चाहिँ जन्म लिएछ भन्ने कुरो यिनीहरूले रिसर्च गर्दा चाहिँ यिनीहरूले चाहिँ कहाँ पायो, त्यो चाहिँ इन्डिया र नेपालमा पायो। नेपालमा भन्दा पनि मोस्ट अफ the places चाहिँ इन्डियाभित्र नै पऱ्यो। इन्डियाभित्र नै प्रायः जस्तो परमात्मासँग जोडिएको त्यस्तो महान व्यक्तिहरूले चाहिँ जन्म लिएको थियो होइन। जुन बेला चाहिँ अब उनीहरूले अब त्यो जन्म लियो त्यस बेलादेखिकै यो अलिअलि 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 गर्दै यो कल्चरहरू, यो रेस्पेक्टहरू, एउटा आदान प्रदानहरू, एउटा के भन्छ त्यसलाई, हिंसा अहिंसा भन्ने कुरोहरू बिस्तारै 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 हुँदै गयो नि त होइन। त्यसरी अब सिकाउँदै सिकाउँदै गएर यिनीहरूलाई चाहिँ थाहा पायो कि इन्डिया चाहिँ पहिलो देश रहेछ जुन देशमा चाहिँ हाम्रो परमात्माहरूले चाहिँ आएर चाहिँ बास गरेको रहेछ या फिर जन्म लिएको रहेछ भने अब यिनीहरूले रिसर्च गर्यो। रिसर्च गरेर थुप्रै एउटा यस्तो खालके ह्युमेनिटी गुणहरू यिनीहरूले पायो र पाइसकेपछि त हामीले त यो पो मान्नुपर्ने रहेछ त, यसको त कुनै न कुनै कारण रहेछ र पो यिनीहरूले यसरी मान्दो रहेछ त भन्ने कुरोहरू यिनीहरूले पुरा रिसर्च गर्यो, पुरा एकदम फुल रिसर्च होइन, फुल रिसर्च गर्यो। अन्त त्यो रिसर्च गर्दा चाहिँ अब अब हाम्रो यहाँ इन्डियाको त्यो जुन चाहिँ कल्चरहरूमा चाहिँ कस्तो छ भने, हाम्रो धार्मिकमा चाहिँ कस्तो छ भन्दा चाहिँ अब लोटाहरू भयो, दियाहरू भयो होइन, अब त्यो के के केहरू, अब त्यो घन्टीहरू भयो। अब त्यो उनीहरूले त्यो लोटा चाहिँ त्यो काँसाकै किन हुन्छ त? लोटा चाहिँ काँसाकै किन हुनु पर्यो त? लोटा चाहिँ कि त काँसा कि त ताँबाको किन हुनु पर्यो त? दिया त्यस्तै किन चाहिँ त्यो हुनु पर्यो त? त्यसमा पनि क्वेसन हाम्रो घरले कहिले क्वेसन गर्यो त्यसको बारेमा? गरेन नि। लोटा चाहिँ किन काँसाकै भयो, दिया चाहिँ किन काँसाकै भयो या फिर ताँबाको भयो होइन? र हामीले दिया चाहिँ किन जलाउँछौँ? त्यसमा थुप्रै कारणहरू छ नि, अब थुप्रै थुप्रै रिजनहरू छ, तर हामीले कहिले पनि जान्ने कोसिस गरेन, हामीले कहिले पनि जान्ने कोसिस गरेन। र मेरो भन्नुको तात्पर्य चाहिँ, मेरो मेन मोटो चाहिँ के हो भन्दा चाहिँ आज फरेनर्सहरूले चाहिँ होइन रिसर्च गरेर पायो उनीहरूले चाहिँ के रहेछ खास सत्य कुरो चाहिँ के रहेछ र बिगिनिङमा चाहिँ के भएको रहेछ र बिगिनिङमा भगवान्हरू चाहिँ कहाँनिर जन्म लिएको रहेछ र हामीले चाहिँ सुरुको भगवान्लाई मान्नुपर्ने रहेछ र भन्ने कुरोहरू उनीहरूले रिसर्च गरेर चाहिँ अब त्यो सबै हरे राम हरे कृष्ण भन्दै उनीहरूले गाना भजन गाउँदै एकदम मगन छ। उनीहरूले कसैलाई हामीपट्टि आओ, हामीसँग गाऊ भनेको पनि छैन, उनीहरू आफ्नै धुनमा एकदम मगन छ, एकदम मगन छ। उनीहरूले कसैलाई भनेको छैन आओ हामीसँग आओ मजा आउँछ यस्तो उस्तो केही भनेको छैन। खालि उसलाई सिर्फ उसलाई मजा आइरहेको छ कि ऊ कतिको चाहिँ अब मजा आइरहेको छ अब। र उसँग अब जसले पनि बुझ्यो त्यस्तो गर्दा जसले अब बुझ्ने कोसिस गर्यो, जसले बुझेर त्यो कुरोमा लाग्यो, फेरि ऊ पनि त्यही मगन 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 एकदम फुल सेन्सलेस अब त्यो कुरोमा क्या, मतलब त्यही मात्रै अब एकदम मगन। अब उनीहरूले त रिसर्च गरेर त्यो गरे नि त होइन। अब हाम्रोहरूले चाहिँ आजको डेटमा चाहिँ के गर्दैछ, गिटार बजाएको ड्याङ्की ड्याङ अब गाएको गाएकै छ हो, कुनै रिसर्च गरेको छैन, देख्यो देखासिकी गर्यो हो, अन्त के अब त्यो एक दुईवटा कुरो उल्टा पुल्टा बताउँछ कि अब राम्रो बताउँछ, अन्त त्यो कुरोलाई लिएर पुरा एकदम छाउने कोसिस चाहिँ गरिहाल्छ। त्यस्तो नराम्रो भन्नु खोजेको होइन, नराम्रो नसोच्नु होला, किन भन्दा यस्तो कुरोहरू म प्रायः जस्तो नै भनेको हुन्छु र भनि नै रहन्छु। कतिजना अब हाम्रो त्यस्तो खालके पढे लेखे अनपढहरू छ के, पढे लेखे अनपढहरू छ है, र प्लस एकदम बुद्धुहरू छ जसको माइन्डलाई चाहिँ यता गर्दा पनि यतै पल्टिने, यता गर्दा पनि यतै पल्टिनेहरू छ। र त्यस्तोहरूलाई चाहिँ कतिवटा कुरोहरूले अब कुरोहरूलाई दिमागमा पस्दैन, कुरा बुझ्दैन र त्यस्तो केही नराम्रो भन्नु खोजेको होइन भनेर चाहिँ मैले पहिल्यैबाट सम्झाउनु खोजिरहेको छु। मैले भन्नु खोजेको चाहिँ के हो भन्दा चाहिँ उनीहरूले रिसर्च गरेर चाहिँ उनीहरूले हाम्रो कल्चर, हाम्रो धर्मलाई चाहिँ एउटा अपनाउने कोसिस गरिरहेको छ र अपनाएर आफूले आफूलाई मगन पारिरहेको छ। हाम्रोहरूले चाहिँ के रिसर्च गर्यो होला, के रिसर्च गरेर चाहिँ आज त्यो सब भएको होला भन्नु खोजेको है। र यो चाहिँ अब मेरो आफ्नै फिलिङ्स, त्यो एउटा एजुम्सन क्वेसन्स हो, किन होला हाम्रो मान्छेले त्यो लोटा चाहिँ काँसाकै हुनुपर्छ या फिर ताँबाकै हुनुपर्छ भनेर किन चाहिँ सोधेन होला होइन? दियो चाहिँ हामीले किन बाल्छौँ, किन बालेको होला, what is the reason behind of that होइन, के कारण होला त? कहिले पनि सोध्ने कोसिस गरिनँ, जान्ने कोसिस गरिनँ। र सुरुमा चाहिँ परमात्मासँग जोडिएको व्यक्तिहरू चाहिँ कुन चाहिँ एरियामा जन्म लिएको थियो त? त्यति बेला त अब पृथ्वी मात्रै थियो। र त्यति बेला उनीहरूले आएर चाहिँ कस्तो प्रकारको कल्चरहरूलाई चाहिँ फलो गरेर उनीहरूले कस्तो प्रकारको कल्चरहरू सिकाए र उसको बादमा को को आएर उसले फेरि कस्तो प्रकारले के गर्यो भन्ने कुरोहरू चाहिँ उनीहरूले हमेसा नै रिसर्च गरेको, हाम्रोहरूले चाहिँ कहिले पनि गरेन। गरेर अन्त कतिवटा कुरोहरू सानो सानो कुरोहरूको पुरा दिमागमा भुसा घुसायो, अन्त बास लास्टमा केही नहुँदा चाहिँ बास अन्त गयो एकतिर बजाउनुको लागि। कुनै कुरो पत्ता गर्नु पनि छैन, न नै पत्ता गर्यो, न नै कोसिस गर्यो, न नै जान्ने कोसिस गर्यो, न नै जाने त्यसको बादमा पनि। र त्यस्तो खालकेहरू चाहिँ छ, त्यस्तो खालकोहरू चाहिँ भइरहेछ र यस्तो कुरोहरूलाई चाहिँ अलिकति हामीले जान्ने कोसिस गर्नु बहुत जरुरी छ। Thank you guys.